चाहिँ अहिले आएको टिआरसी विधेयकले एउटा राम्रै मेसेज दिएको छ भन्ने कुरामा म सहमत छैन। पहिलो कुरो त यो समानताको हकको विपरीत छ। दोस्रो कुरो अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप पनि छैन।
कार्यदल निर्माण भयो, कार्यदलले लामो समय अध्ययन गर्यो र त्यो प्रतिवेदन आज शीर्ष नेताहरूलाई, राजनीतिक शक्तिहरूलाई बुझायो। अब यसमा केही सकारात्मक कुराहरू पनि त होला नि।
अब यो उल्लङ्घनकर्ताहरूले ल्याएको विधेयकलाई अब मैले पोजिटिभ भनेर भन्दिनैमा चित्त बुझाउँछन् पीडितले भन्ने छैन। हेर्नुहोस्,
उल्लङ्घनकर्ता र उल्लङ्घनकर्ताहरू मिलेर विधेयक ल्याए, उल्लङ्घनकर्ताहरूले तयार पारेको प्रतिवेदन उल्लङ्घनकर्ताहरूलाई नै बुझाइयो, यसले के गर्ला भन्ने हो।
बस त्यो कुरो त्यही हो। टोटल्ली अब तपाईँले भने चाहिँ टोटल्ली अब त्यसमा पनि ऊ छैन। म अलिकति पोजिटिभ केही आशाका किरण पनि देख्छु यसमा।
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay. दर्शकवृन्द नमस्कार। प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूले आज बुधबार मात्रै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टिआरसी विधेयकलाई संसदको यही अधिवेशनबाट पास गर्ने प्रतिबद्धता व्यक्त गरे। टिआरसी विधेयकभित्रका केही विवादित विषयहरूमा सहमति खोज्नका लागि बनेको कार्यदलले आज मात्रै प्रतिवेदन बुझाएको छ। त्यस पछाडि तीन प्रमुख दलका शीर्ष नेताहरू नै यही अधिवेशनबाट यो विधेयकलाई पास गर्न सकारात्मक देखिए। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ बनेको यो सरकारको यो उपलब्धिमूलक काम हो भनेर बताए। सत्ता साझेदारी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यो समयमा यो विधेयकलाई पास गरियो भने यो विश्व सामु अनुकरणीय काम हुन्छ भनेर बताए। केपी शर्मा ओली यो देशका प्रधानमन्त्रीले दलहरूबीच कुनै असहमति नभएका कारणले गर्दा यो समयमा पास गर्न सकिन्छ भनेर बताए। तीन प्रमुख राजनीतिक दलका प्रमुख शीर्ष नेताहरू यसमा सकारात्मक देखिए। तर के यो समयमा कार्यदलले बुझाएको प्रतिवेदनलाई हेरेर टिआरसी विधेयक पास गरियो भने के त्यो पीडित मैत्री होला? के हो मानव अधिकार उल्लङ्घन भनेको? के हो गम्भीर मानव अधिकार उल्लङ्घन भनेको? के हो 75% सम्म सजाय छुट भनेको? यी गम्भीर विषयहरू छन्। यो समयमा यसरी पास गर्दै गर्दा पीडितहरू उनीहरूको पक्षमा न्याय भएको अनुभूति गर्न सक्लान् या नसक्लान्? अन्तर्राष्ट्रिय समुदायले यसलाई कसरी हेर्ला? टिआरसी विधेयक यो समयमा यसरी पास हुन हुन्छ या हुँदैन? यसमा यो कार्यदलले निर्माण गरेको प्रतिवेदनमा सकारात्मक पक्षहरू के के छन्, नकारात्मक पक्षहरू के के छन्? यिनै सन्दर्भमा आज हामी एकजना वरिष्ठ अधिवक्ता रामप्रसाद घिमिरेसँग खास संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ। आराम हुनुहुन्छ? आजको दिनलाई यो विषयलाई लिएर चाहिँ कसरी हेर्नुपर्छ?
वास्तवमा चाहिँ यो हाम्रो 10 वर्षे सशस्त्र द्वन्द्व 2063 सालमै यो अन्त्य भएको हो। 63 मुसिर 5 गते विस्तृत शान्ति सम्झौता सम्पन्न भयो। त्यो विस्तृत शान्ति सम्झौताको कार्यभार मध्येमा यो एउटा तपाईँले अहिले भनेको टिआरसी विधेयक पनि थियो। र त्यही बेलामा त्यो शान्ति सम्झौतामा 60 दिनभित्रमा बेपत्ता भएकालाई सार्वजनिक गर्ने भन्ने एउटा प्रतिबद्धता थियो।
हो।
र त्यसपछि तत्कालै विगत द्वन्द्वमा भएका गम्भीर मानवाधिकारका उल्लङ्घनका घटना र मानवीय कानुनको उल्लङ्घनका घटनाहरू जति पनि छन् तिनीहरूलाई अनुसन्धान गर्नको निम्ति, सत्य तथ्य पत्ता लगाउनको निम्ति त्यसबाट पीडित र प्रभावित भएकाहरूलाई परिपूर्ण गर्न, यो द्वन्द्व फेरि नघटोस् भन्नका निमित्त त्यो द्वन्द्व घटाउने कर्ताहरू भन्नुहोस्, अब भाइलेटरहरू, तिनीहरूलाई एउटा उत्तरदायी बनाउने, एकाउन्टेबल बनाउनको निम्ति यो टिआरसी विधेयक, जसलाई सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर भन्छन्, त्यो बनाउने भन्ने प्रतिबद्धता थियो। त्यो प्रतिबद्धता भएको पनि अहिले तपाईँ हामी बस्दा 18 वर्ष पुरा भयो। यो 18 वर्ष पुरा भएको सन्दर्भमा जुन आज तपाईँले यो चाहिँ विषयको सन्दर्भमा परिचय दिने क्रममा जुन भन्नुभयो नि, उत्साहको दिन भन्नुहुन्छ नि, मलाई लाग्छ अब यो चाहिँ टिआरसी विधेयक यो तिनजना नेता भन्नुभयो, अब यहाँका राजनीतिक शक्ति, अहिलेका राजनीतिक शक्ति सत्तारूढ र प्रतिपक्षी दल र तत्काल द्वन्द्वमा द्वन्द्वरत पक्ष भन्दा पनि हुन्छ, तत्काल द्वन्द्वरत पक्षहरूको बिचमा एउटा टिआरसी विधेयकलाई 1971मा टिआरसी विधेयक आएको हो, यसलाई पटक पटक संशोधन गरी भनियो।
हो हो, प्रतिपक्ष हो, हो,
71 सालमा सम्मानित सर्वोच्च अदालतले जुन टिआरसी विधेयक छ, यो विधेयक चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुन र मानवाधिकार कानुन बमोजिम छैन, यसलाई तिमीहरूले संशोधन गर र कमसेकम पीडित मैत्री बनाएर यो कानुनलाई लिएर आऊ भनेर एउटा परमादेश आदेश जारी गरेका थियो। त्यसले गर्दाखेरि पनि अब यिनीहरूले दुईवटा यो सत्य निरूपण आयोगको दुईवटा गठन भयो नि त, कार्यकाल दुईवटाले बिताए 8 वर्ष करिब।
हो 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 हो
त्यसमा चाहिँ करिब 8,000 60,000 सत्य निरूपण आयोगमा चाहिँ दर्ता भए केसहरू, बेपत्ता आयोगमा तपाईँको 3,032 केसहरू दर्ता भए।
हो हो हो
अब यसले के देखिन्छ भन्दाखेरि विगतको द्वन्द्वमा मानव अधिकार उल्लङ्घनका घटनाहरू प्रशस्त भएका थिए, त्यो रेकर्ड भइसकेका छन् दुवै आयोगले गरेको अभिलेखमा।
हो,
अब यसले के देखाउँछ, अब त्यस्तो द्वन्द्वबाट धेरै प्रभावित भएको प्रभावितहरूलाई अब अहिले तपाईँले भने जस्तै अहिले आएको टिआरसी विधेयकले एउटा राम्रै मेसेज दिएको छ भन्ने कुरामा म सहमत छैन। किन?
ए
एउटा कुरो म यसलाई आधार दिन्छु। पहिलो कुरो के भन्दाखेरि हामीले हाम्रो नेपालको संविधान अहिले हामीले 72 त भन्दैनौँ, तर 72 लेखिएको छैन। हाल लागू भएको संविधानले धारा 18ले के भन्छ भन्दा प्रत्येक व्यक्ति कानुनको नजरमा, कानुनको अगाडि समान हुन्छन्, उनीहरूलाई समान रूपमा व्यवहार गरिनेछ भन्छ।
हो हो हो
र अन्तर्राष्ट्रिय कानुनहरूले पनि त्यही भन्छ, हरेक every citizen of the world.
हो
अब यहाँनिर प्रश्न के भन्दा अहिले ल्याएको टिआरसी विधेयकले इक्वालिटी छैन। तपाईँले 25% डिस्काउन्ट गर्ने अरे कुनै नागरिकलाई, उसले त्यही अपराधमा कसैलाई चाहिँ 25% मात्रै सजाय दिने विधेयक ल्याउनुहुन्छ, कसैलाई 100% हुन्छ भने त्यो समानताको संविधानको चाहिँ यो बर्खिलाप छ भन्छु मैले। संविधानले त्यसलाई मेल खाँदैन। यो अहिलेको जुन उहाँहरूको अहिले तपाईँले कुरा गर्नुभएको छ, संविधानसँग मेल खाँदैन, इक्वालिटी छैन, समानता हुनु पर्यो नि।
हो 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 हो
अब हिजो द्वन्द्वको बेलामा गम्भीर मानव अधिकार उल्लङ्घनको नाउँमा व्यक्ति हत्या भए, यातना भयो, रेपका घटनाहरू भए, डिस्प्लेस्ड मान्छेहरूलाई आफ्नो ठाउँबाट चाहिँ विस्थापित गरिदिएको अवस्था छ, कैयौँ मान्छे तहस नहस भए, हजारौँको सङ्ख्या छ।
हो हो
त्यस्तै त्यसको इकोनोमी भन्नुहुन्छ भने अर्थतन्त्र पनि धराशयी भएको छ, शिक्षा क्षेत्र चाहिँ तहस नहस भयो।
हो
अहिले यो खाडीमा जान पर्ने कारण पनि वान अफ the reason त्यो द्वन्द्व हो भन्छु म मेरो विचारमा है, द्वन्द्वको कारण हो।
हो
हुन त मुलुक रेमिटेन्स चलेको छ, त्यसैले चलेको अवस्था छ।
हो हो
र पनि त्यत्रो विहङ्गम नोक्सान भएको स्थितिमा अब अहिले आएर तपाईँको अब ल्याएको विधेयक छ, अब त्यसको विधेयकको बारेमा हामीले क्याटेगोरिकली उनीहरूले ल्याएकोमा के ल्याए, पोजिटिभ के छ, नेगेटिभ के छ भन्ने कुरा चर्चा गर्न सकिन्छ। तर पहिलो कुरो त यो समानताको हकको विपरीत छ। दोस्रो कुरो अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप पनि छैन। किन भन्दा अब हाम्रो मुलुकले नेपालले 90देखि 91 अथवा 1963देखि मानवीय अन्तर्राष्ट्रिय मानवीय कानुनमा 1963मा सन्धिमा चाहिँ 53 वा 63मा उसले सही गरेका छ अन्तर्राष्ट्रिय मानवीय कानुनमा। त्यसबाहेक 90देखि यतापट्टि आएका विभिन्न अन्तर्राष्ट्रिय मानवीय कानुन, मानवाधिकार सम्बन्धी कानुनहरूमा संयुक्त राष्ट्रसङ्घबाट जारी भएका जति पनि दस्तावेजहरू छन् त्यसमा तिनलाई परिपालन गर्ने भन्ने प्रतिबद्धता समेत जारी व्यक्त गरेको छ लिखित रूपमा सहीबाट। अब यसरी एउटा पक्ष अन्तर्राष्ट्रिय कानुनको पनि एउटा पक्ष भएको र हाम्रो संविधान पनि परिपालना गर्छ भनेर ल्याएको संविधान अनुरूप अहिले भएको जुन संशोधन छ त्यो संशोधन पुरै छ जस्तो मलाई लाग्दैन।
हो अब भनेको कारबाहीमा 75% सम्म छुट भनेर जे भनिएको छ यो चाहिँ संविधानको खिलाफमा छ।
अब एउटै कुरो खिलाफ छ, अन्तर्राष्ट्रिय कानुनले पनि यसलाई दिँदैन, अन्तर्राष्ट्रिय कानुन र मान्यता विपरीत छ, नम्बर 1। अब नम्बर 2 अब अर्को के छ त भन्नुहुन्छ भने अर्को कुरालाई अब अर्को आधार के, यसमा चाहिँ एउटा जुन वर्गीकरण छ नि, तपाईँले वर्गीकरण जुन अपराधको वर्गीकरणलाई कसरी गर्ने, गम्भीर मानव अधिकारको उल्लङ्घनका घटनाहरू,
एउटा मानवाधिकार उल्लङ्घन, अर्को गम्भीर मानवाधिकार।
गम्भीर मानव अधिकारका उल्लङ्घन, मानव अधिकारको उल्लङ्घनमा मेलमिलापमा जान सक्ने भन्ने कुरो आयो।
हो
गम्भीर मानव अधिकारको उल्लङ्घनमा चाहिँ 75% सजाय मिलाइदिने भन्ने कुरो आएको छ।
हो
अब अर्को, अब यो नि आपत्तिजनक छ एउटा कुरो। दोस्रो कुरो जे आउँछ नि, जुन ऐन आउँछ, जुन विधेयक आउँछ, त्यसको उद्देश्य खास हुन्छ कि खास पर्पोजले आउने हो। यो उद्देश्य के हो भन्दा भिक्टिम सेन्टर्ड हुनुपर्छ। यो चाहिँ यहाँको पीडितहरू पीडित मैत्री हुनुपर्छ। अब यो आएको विधेयकलाई पीडितहरूले ओन गर्छ कि गर्दैन, उनीहरूले स्वामित्व ग्रहण गर्ने हो कि होइन, एउटा प्रश्न छ। तर मलाई लाग्छ यहाँ जति पनि छन्, म कतिपय भिक्टिमहरूसँग सम्पर्कमा पनि छु, उनीहरूको सङ्गठन संस्थाहरूले चाहिँ र संस्थाहरूसँग बृहत रूपमा कन्सल्टेसन भएको छैन। औपचारिकता निर्वाह गरिएको होला दुई चारजना मानवाधिकारवादीहरूसँग, सिभिल सोसाइटीहरूसँग, र भिक्टिम जसले दशकौँसम्म यो अभियान सञ्चालन गरेका छन्, यिनीहरूका सङ्गठन संस्थाहरू छन्, यिनीहरू नि निवेदक भएर सर्वोच्च अदालतमा गएर तपाईँको रिट जारी भएको अवस्था छ। तिनीहरूको इन्ट्रेस्टलाई अथवा तिनीहरूको चाहिँ हितलाई अथवा तिनीहरूलाई हितलाई चाहिँ सम्बोधन गर्ने काम यो विधि अहिलेको संशोधनले गरेको जस्तो मलाई लाग्दैन। अब केही सकारात्मक कुरा छन्।
ओके।
एउटा कुरो के छन्, मेलमिलापको हकमा पहिला मेलमिलापको हकमा त्यो केही बोलिएको थिएन। अहिले मेलमिलाप गर्न चाहने पक्षले यदि चाहेन भने मानवाधिकार उल्लङ्घनको घटनामा है गम्भीरमा त यिनीहरूले पनि मेलमिलाप हुने भनेको छैन।
मेलमिलाप भनेको छैन। हो
अब अर्को चाहिँ पक्षमा उनीहरूले के भन्छन् भन्दाखेरि यसमा चाहिँ यदि उनीहरूले मानेनन् भने महान्यायाधिवक्ता कार्यालयबाट मुद्दा चल्न सक्ने, उनीहरूले चाहेमा चल्न सक्ने भनेर भन्छन्। एउटा यो सहमति लिन पर्ने अनिवार्य थियो, सर्वोच्चले बोलेको थियो।
यो चाहिँ हो हो
अहिले त्यो कुरो त राखे, एउटा पोजिटिभ पक्ष त्यो पनि छ एउटा। अर्को कुरो द्वन्द्वको बेलामा पीडित भएका प्रहरीहरू, मारिएका प्रहरीहरू, घाइते भएका तिनीहरूलाई एड्रेस भएको थिएन अहिलेसम्म। अहिले यो विधेयकमा तिनीहरूलाई पनि समावेश गरिएको छ।
यो प्रतिवेदनमा हो हो हो
यो अहिलेको प्रतिवेदनमा जुन तिन दल को एउटा कार्यदल थियो, रमेश लेखकको संयोजकत्वमा गठन भएको, अनि अर्को एउटा बर्तौलाजी, महेश बर्तौलाजी र अर्को चाहिँ जनार्दन शर्मा, तिनजनामा जुन यिनीहरूले पनि लाए महिनादेखि कति लाएर जुन अहिले चाहिँ यो डिफरेन्सलाई कम गरेर अहिले आज पेस गर्ने काम भएको छ नि, त्यो पेस गर्ने काम भयो, त्यो एउटा टिआरसी विधेयक आउला।
महेश बर्तौला, जनार्दन शर्मा। हो हो
र मलाई लाग्छ अझै पनि यो विधेयक अन्तिम भएको छैन, सदनमा जाने हो।
हो
सदनमा गएपछि सदनले बुद्धिमत्तापूर्ण तरिकाले अझै पनि संशोधन गरेर यसलाई अन्तर्राष्ट्रिय समुदायले स्वीकार गर्ने गरी, सर्वोच्च अदालतको तपाईँको नजिरलाई पनि सम्बोधन गर्ने गरी संशोधन गरोस्, मेरो आग्रह है।
अब यो सरसर्ती हेर्दाखेरि जस्तो अब हस्, अब यहाँले भन्नुभएको जस्तै अब थुप्रै कमी कमजोरीहरू छन्, यो संविधानकै खिलाफमा छ यो प्रतिवेदन भन्ने कुरा पनि यहाँले गर्नुभयो। टिआरसी विधेयक नै संविधानको खिलाफमा छ, कतिपय सजायका कुराहरू होइन, गम्भीर मानवाधिकार उल्लङ्घनको केसमा 75% सजाय छुट गर्ने भन्ने विषय चाहिँ नेपालको संविधानको खिलाफमा छ भनेर यहाँले भनिरहनु भएको छ। अब यसलाई लगेर हाउसमा, फुल हाउसमा लगेर पास गर्ने भन्ने कुरा हो। यसका लागि चाहिँ त प्रतिपक्ष दल पनि सकारात्मक छ, सत्तारूढ दलहरू पनि सकारात्मक छन्। अब हामीले बाहिर बसेर यसो भयो उसो भयो, यो हो उसो हो, यो संविधानको खिलाफमा छ छैन भन्ने कुरा जे जे भने पनि पास त हुने भयो।
एउटा कुरो पास हुने भयो, अहिलेसम्म त उनीहरूले गरिराखेका थिए नि त। टिआरसी विधेयक, टिआरसी त्यो समिति पनि दुइटै गठन भएको थियो नि त, यहाँलाई थाहा छ। यो बेपत्ता आयोग पनि गठन भएको हो, सत्य निरूपण आयोग पनि दुई दुईवटा गठन भए, मेलमिलाप आयोग पनि दुईटा गठन भए।
हो, सत्य निरूपण तथा मेलमिलाप आयोग पनि गठन भएको हो। आयोगमा अधिकृत विहीन भए, प्रतिनिधि विहीन भए।
अब भनौँ न, अब प्रतिनिधि दुईटा प्रतिनिधिहरूले काम गरे। अब के भयो त्यसले? एउटा कुरो के छ भन्दा, जब तपाईँ अन्तर्राष्ट्रिय समुदायले यसलाई मान्यता दिँदैन नि, तपाईँले पास गरेर हुँदैन। ल तपाईँको ओन्ली ल भएर हुँदैन कि जस्ट पनि न्यायपूर्ण कानुन पनि हुनुपर्छ। यदि कानुन मात्रै बनाएर हुँदैन, त्यो कानुन न्यायपूर्ण कानुन हुनु पर्यो, रिजनेबल कानुन हुनु पर्यो, एउटा मान्यता।
हो, ओके,
त्यसैले यसमा अन्तर्राष्ट्रिय समुदायको धेरै चासो छ।
हो,
यो ओएससिएचआरले यहाँ आएर तपाईँको यहीँ पोखरामा बसेर चाहिँ उनीहरूसँगै हामी काम गरेको हो।
हो,
यहाँ चाहिँ उनीहरूले काम गरे, वर्षौँ काम गरे, 2-3 वर्षै काम गरे र उनीहरूले यहाँका गम्भीर मानवाधिकार उल्लङ्घन घटनाहरूमा डकुमेन्टेसन गरेर सरकारलाई पनि दिएका छन्, आयोगलाई पनि दिएका छन्, कतिपय अन्तर्राष्ट्रिय समुदाय जसले यहाँ खटायो युएन त्यसलाई पनि दिएका छन्। अब तिनै घटनामा त्यस्तो ब्रुटालिटी अथवा त्यसरी क्रूर तरिकाले मारिएका, रेप गरिएका, अब डिस्प्लेस गरिएका, कहीँ अब चाहिँ क्रियामा बसेका मान्छेहरूलाई अब लखेटिएका जुन जुन घटनाहरू छन् नि, तिन घटनाहरूकोबाट पीडित र प्रभावितहरूलाई सम्बोधन नगर्ने गरी अब एउटा पास गरौँ, हामी मिलिहाल्यौँ, अब यो बहुमतले पास हुन्छ भन्ने ढङ्गले पास भयो भने पनि यो अन्तर्राष्ट्रिय समुदायले मान्नेवाला छैन, सर्वोच्च अदालतले पनि मान्नेवाला छैन। हिजो उसको नजिर छ, त्यो नजिरलाई पनि कतिपय कुरामा एउटा मेलमिलापको कुरालाई एड्रेस गरे यिनीहरूले। धारा 18, संविधानको धारा 18 को बर्खिलापै छ त अहिले हो एउटा कुरो। अब यो ग्वाटेमालामा तपाईँ ग्वाटेमालाको द्वन्द्वमा हेर्नुभयो भने पनि त्यहाँ के गरिदियो भन्दाखेरि त्यहाँको द्वन्द्व अन्त भइसकेपछि त्यहाँको 10-12 वर्षपछि टिआरसी एउटा गठन गरे र टिआरसीले यस्तै ल्यायो, सजाय गर्ने ल्यायो। त्यहाँ के गरिदियो भन्दाखेरि त्यहाँको सरकारले सबैलाई एमनेस्टी दिने भनिदियो, ल नै पास गरिदियो, ल एमनेस्टी ल नै पास गरिदियो। साउथ अफ्रिकामा त्यस्तै भयो, साउथ अफ्रिकाको तपाईँको त्यही हो। अब यो फोरगिभ के अरे विदाउट के फोरगेटिङ the past, past विगतलाई नबिर्सिकन क्षमा देऊ भन्ने ढङ्गको साउथ अफ्रिकाको मोडल भयो। यहाँनिर के भन्दा साउथ अफ्रिकाको मोडलले पनि केही सजाय गर्ने त काम गर्यो, सबैलाई सम्भव छैन, अनि मार्जिनल अलिअलि नोमिनल गरौँ र यो टाकेटुकी पारेर टुङ्ग्याम भन्ने ढङ्गले जुन आएको छ नि, त्यसले मलाई लाग्छ यो पीडितहरूलाई पीडित मैत्री छ जस्तो मलाई लाग्दैन।
हस्, अब यो अहिले हस्, अब यो ठिक छ हो, मैले यहाँनिर तपाईँसँग जोड्नै खोजेको कुरा चाहिँ कार्यदल निर्माण भयो, कार्यदलले लामो समय अध्ययन गर्यो र त्यो प्रतिवेदन आज शीर्ष नेताहरूलाई, राजनीतिक शक्तिहरूलाई बुझायो।
केही सकारात्मक कुरा छन्, अब ल्यायो, पास पनि हुने भयो। ल
अब यसमा केही सकारात्मक कुराहरू पनि त होला नि, के लाएर हेर्ने हो भने यसका सकारात्मक पक्ष।
सकारात्मक कुरा मैले अहिले भने नि यहाँ छ, मेलमिलापको हकमा सकारात्मक छ, प्रहरीहरूको हकमा पहिला थिएन उनीहरूलाई पनि सकारात्मक कुरा छ, र अलिकति परिपूर्णको हकमा यसमा यो अहिले ल्याएकोले परिपूर्णको हकमा अलिक बढी जोड दिएको छ। र अनि अर्को एउटा कुरो जिउँदो के छोडिएको छ भन्दाखेरि सबभन्दा संवेदनशील कुरो के थियो भन्दा त्यो बेला तत्काल एउटा डिस्क्वालिफाइड भनियो, एउटा शान्ति प्रक्रियाको एउटा संविधान निर्माणको कुरा भयो, अनि तपाईँको चाहिँ यो माओवादी चाहिँ लडाकुहरूको समायोजन भयो केही मात्रामा, तर डिस्क्वालिफाइड भनेर भनियो थियो नि। अब बाल सेनाको प्रश्न आएको छ नि त यहाँ, लेनिन विष्टले एउटा सर्वोच्च अदालतमा विचाराधीन एउटा मुद्दै छ बाबा। अब यो बाल सेनालाई जुन भर्ना गर्ने प्रक्रिया र भर्ना भएको कुरा छ नि, त्यसमा त यो अहिलेको तपाईँको यो तिनजनाको कार्यदल अथवा तिनवटा दलको कार्यदलले त यसलाई एड्रेस त गरेको छैन, खालि के गरिदियो भन्दा डिस्क्वालिफाइड मात्रै भनेर ल्याइदियो, बाल सेना छैन।
यसले त एड्रेस गरेन, एड्रेस त गरेन।
अब यहाँनिर के भयो भन्दा भाइलेटर, अब यो उल्लङ्घनकर्ताहरूले ल्याएको विधेयकलाई अब मैले पोजिटिभ भनेर भन्दिनैमा अब चित्त बुझाउँछन् पीडितले भन्ने छैन हेर्नुहोस्, र मानव अधिकार उल्लङ्घन
मानवाधिकार उल्लङ्घन गर्नेहरू र गम्भीर मानवाधिकार उल्लङ्घन गर्नेहरू, उल्लङ्घनकर्ता र उल्लङ्घनकर्ताहरू मिलेर विधेयक ल्याए।
बस त्यो कुरो त्यही हो
उल्लङ्घनकर्ताहरूले तयार पारेको प्रतिवेदन उल्लङ्घनकर्ताहरूलाई नै बुझाइयो, यसले के गर्ला भन्ने हो।
टोटल्ली। अब तपाईँले भने चाहिँ टोटल्ली अब त्यसमा पनि ऊ छैन, म अलिकति पोजिटिभ केही आशाका किरण पनि देख्छु यसमा।
ओके
अब रोल भनेको पार्लियामेन्टको, अब पार्लियामेन्टले यसमा अझै पनि पीडितहरूसँग कुरो बुझेर पीडितका सरोकारहरूलाई एड्रेस गरेर अब सबै पक्षलाई लिएर एउटा चाहिँ संशोधन सहित यो विधेयक पारित गरियो भने अहिलेको यसले कार्यदलले दिएको कुराले पनि उहाँहरूको उसलाई मुद्दालाई सम्बोधन गर्न सक्छ जस्तो लाग्छ मलाई।
हो। अब थोरै थोरै यहाँनिर यो अब पीडित मैत्री हुनु पर्यो भन्ने कुरा अलि धेरै उठिरहेको छ, त्यो हुनु पनि पर्यो, पीडित मैत्री हुनु पर्यो।
हो,
टिआरसी पीडित मैत्री हुनका लागि चाहिँ बुँदागत रूपमा तपाईँले भन्नु त भनिसक्नु भएको छ, यस अगाडि नै एउटा दुईवटा प्रश्नमै तपाईँले राखिसक्नुभयो, यो पीडित मैत्री हुनका लागि चाहिँ के के कुरालाई एड्रेस गरिनु पर्थ्यो, के के छोडियो?
अब यो पहिलो कुरो त यसमा चाहिँ पीडित नम्बर 1, यो विगतको के कारणले द्वन्द्व भयो, फ्याक्टर के के थिए, त्यसलाई त्यसको चाहिँ सत्य भनौँ न, ट्रुथ, त्यसलाई ट्रुथ चाहिँ रिभेल हुनु पऱ्यो।
हो।
सत्य के कारणले भयो, कुन कुन फ्याक्टरहरूले गर्दाखेरि द्वन्द्व भयो, त्यो आउनु पऱ्यो।
ओके।
अब त्यसपछि गएर त्यसबाट प्रभावितहरूको सङ्ख्या दुवै पक्षका, त्यो बिच आम नागरिक परेका छन्।
हो।
त्यो मानवीय कानुनको पनि गम्भीर मानव अधिकार र मानवीय कानुन, मानवीय कानुन भनेको छुट्टै ब्रान्च हो। त्यो यो चाहिँ तपाईँको जेनेभा महासन्धि आउँछ, रेड क्रेसिडेन्ट भन्ने छ नि, त्यो चाहिँ त्यहाँ त्यो मानवीय कानुन, यो त्यस बेलामा चाहिँ त्यो जेनेभा महासन्धिको आर्टिकल 3 यहाँ पनि लागू भएको थियो।
हो हो।
किनभने सशस्त्र द्वन्द्वको बेलामा पिसफुली बसेका दुवैतिर भाग नलिएका आम नागरिकलाई छुन हुन्न, चलाउन हुन्न, अब हात हतियार छोडेको सेनालाई सैनिकलाई दुवैतिरको कसैलाई पनि हान्न हुँदैन, अब यो कसैलाई चाहिँ बलजफ्ती कब्जामा लिन हुँदैन, अपहरण गर्न हुँदैन भन्ने जुन छ नि यो आर्टिकल 3 जेनेभा महासन्धिको, त्यो चाहिँ मानवीय कानुन अन्तर्गतका कुराहरूमा धेरै उल्लङ्घन भएका घटनाहरू अभिलेखीकरण भएका छन्।
हो हो हो, मानवीय कानुन।
ती अभिलेखीकरण भएका गम्भीर मानवाधिकार र मानवीय कानुन पनि जोड्नुपर्छ, दुवै उल्लङ्घन भएका छन्।
दुवै उल्लङ्घन भएको हो।
ती उल्लङ्घन भएका घटनाहरूलाई पनि सम्बोधन गरिनुपर्छ। धेरै मान्छेहरू त्यसबाट प्रभावित भएका छन्। अब अर्को बेपत्ता भएको पनि त्यही घटनाभित्र आउँछ। अब यो चाहिँ यौन शोषण भएको छ दुवै पक्षबाट। त्यसपछि तपाईँको चाहिँ रेप भएका छन् त्यही घटनाहरूमा, रेप भएकाहरूलाई अहिले ल्याएको छ, अब त्यसमा पनि गम्भीर मानवाधिकारको उल्लङ्घनभित्रै त्यो पारेको छ है एउटा पक्ष, त्यो पनि 75% छुट पाउनेभित्र परेको छ।
हो।
अर्को अब यो मानवाधिकार उल्लङ्घन भनेर क्राइटेरिया कुन हो, कति पर्ने हो भन्ने कुरा त्यहीँ केही छैन, त्यसलाई पनि सम्बोधन गरिन पर्यो। दोस्रो तेस्रो कुरो मैले यहाँ निवेदन गरेँ। अब चौथो कुरो के हो भन्दा अब परिपूरण मात्रै दिएर मान्छेको चाहिँ यो जुन द्वन्द्वबाट प्रभावित भएको द्वन्द्वमा परेका घाउहरू निको हुन्छन् भन्ने जुन आकलन छ नि अहिलेको सरकारको र अहिलेको यो पक्षहरूको, दुवै पक्षहरूको, त्यसरी हुँदैन।
हो। हो।
भोलि के हो भन्दा उनीहरूलाई चाहिएको के हो भन्दा त हाम्रो त नोक्सान भयो, भौतिक रूपमा हाम्रा गएका मारिएका हामीले पाउँदैनौँ, तर यस्तो पीडा अब आगामी पुस्ताले फेरि यो पीडा चाहिँ भोग्न नपरोस् भन्नाले नन रिपिटेसन भन्छ कि एउटा, यसलाई चाहिँ भोलि द्वन्द्वबाट द्वन्द्व फेरि नदोहोरियोस् त्यसको सुनिश्चितता खोजेको छ।
हो। हो।
त्यो सुनिश्चितताको निम्ति पनि एउटा काम गर्नु पर्यो। त्यो काम त्यो के हो भन्दाखेरि यो भेटिङ सिस्टम, यसलाई भेटिङ सिस्टम के भन्छ भने तपाईँको कमसेकम त्यो बेला द्वन्द्वका बेलामा एकाउन्टेबल भएका दुवै पक्षका, यो गैर राज्य पक्ष र राज्य पक्षबाट जसले घटना घटाए, जसले गम्भीर मानवाधिकार उल्लङ्घन घटना घटाए, ती अधिकारीहरू, ती नेताहरू, तिनलाई एकाउन्टेबल बनाइएन।
हो हो हो।
अहिले 18 वर्षसम्म त मैले भनेको कति मान्छे त्यस बेला हामीले रेकर्ड गरेका, अरू नागरिक समाजले मानवाधिकार आयोगले रेकर्ड गरेका मान्छेहरू प्रमोट भए, कोही मन्त्रीमा गए, कोही आइजिपी भए, कोही विभिन्न प्रमोसन भएर गए।
हो। हो हो हो।
अब भेटिङ सिस्टम लागू भएन यहाँ, तिनीहरूले नै पाए। अब अहिले के छ भन्दा तिनीहरू पनि सत्तामा छन्। अब एउटा प्रश्न, मूल प्रश्न के हो भन्दा कमसेकम यो विधेयक, यो चाहिँ तपाईँले अहिले ल्याएको डिफरेन्सेसहरूलाई सल्टाएर ल्याएको भनिएको जुन छ नि, त्यसले अझै पनि समय छ, पार्लियामेन्टले त्यसलाई राम्रो सुधार गरेर लग्यो भने पोजिटिभ पनि हुनसक्छ, सकारात्मक पाटो पनि हुनसक्छ।
ओके, तर जे आएको छ त्यही हुबहु अब यो हाउसले, फुल हाउसले पास गर्यो भने चाहिँ दुर्घटना हुन्छ।
गरौँ भने त्यो अन्तर्राष्ट्रिय समुदायले पनि त्यसलाई मान्दैन। अब हेर्नुहोस् न, कुमार लामाको केस किन घटना घट्यो? कुमार लामाले एउटा द्वन्द्वको बेलामा चाहिँ यातना दिएको थियो कपिलवस्तुमा, त्यसले उसै बेलामा कपिलवस्तु जिल्ला अदालतले उसलाई 1 लाख रुपियाँ क्षतिपूर्ति तिर भन्यो, मानेन। नमानिसकेपछि त्यो इन्टरनेसनल चाहिँ यो कमिटी, मानवाधिकार कमिटीमा गयो यो केस। गइसकेपछि उसलाई शान्ति सेनामा पठाइयो। त्यसपछि त्यो जुरिस्डिक्सन हुँदैन नि त। अब यो त्यहाँ आएका बेलामा एउटा ब्रिटेनमा त के छ भन्दा जहाँ ततैको मानवाधिकार उल्लङ्घनकर्ता ब्रिटेनमा प्रवेश गर्छ भने त्यो जुरिस्डिक्सन प्रवेश गर्छ, नेपालको हो इन्डियाको भनेर हुँदैन कि ऊ उल्लङ्घनकर्ता। पिनासे आएको थियो नि तपाईँको अर्जेन्टिनाको, त्यहाँ आएको बेला पक्रिदियो नि त त्यहाँको पहिलाको भूराष्ट्रपति।
हो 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 हो।
त्यस्तै कुमार लामा पनि पक्रियो नि त। त्यस्तै अब यहाँ पनि यदि तपाईँले यो अन्तर्राष्ट्रिय समुदायलाई मानवाधिकार सम्बन्धी चासोलाई सम्बोधन गर्नु भएन भने त्यो डर छ।
ल, अब त्यसो भने चाहिँ यहाँनिर के बुझ्नु पर्यो भने अहिले जे यो कार्यदलले बुझाएको प्रतिवेदनका आधारमा टिआरसी विधेयकलाई उचित संशोधन गरियो भनेर यसलाई पास पार्लियामेन्टले गरायो भने तापनि त्यो पास हुँदैन।
त्यो पास भएर विधेयक बन्ला। हिजो पनि त टिआरसी विधेयक आएको थियो नि, सर्वोच्चले यो कुरालाई गरेर ल्याऊ भन्यो नि,
विधेयक पास भएर नीति बन्ला।
नीति भन्ला। अहिले होइन, विधेयक ऐनै बन्यो, हिजो पनि बन्यो, त्यो ऐन पुरा भएन, तिमीहरूले यति तिमीले ल्याऊ भनेर सर्वोच्चले गर्यो।
हो।
अहिले पनि कतिपय बुँदाहरू अन्तर्राष्ट्रिय समुदायको चासो मानवाधिकारसँग सम्बन्धित है चासो र सर्वोच्च अदालतको हिजोको नजिर र नेपालको संविधान विपरीत गएर यदि आउँछ भने त्यो कानुनी आउने हो। अब त पार्लियामेन्टले पास गरेपछि त ऐनै आउँछ। यो ऐन आएपछि त्यो ऐन पनि तपाईँको चाहिँ ऊ हुनसक्छ, बदल हुनसक्छ, कुन कुन हदसम्म बदल हुनसक्छ।
जस्तो अहिले संशोधन भएर अथवा केही बुँदाहरू सच्याएर कार्यदलले यो प्रतिवेदन जे बुझाएको छ, यसबाट यो पढेर यी बुँदाहरू सच्याइएका यी बुँदाहरू पढेर बेपत्ता परिवारका सदस्यहरू, द्वन्द्व पीडितहरू, जनयुद्धका घाइतेहरू खुसी हुनुपर्ने ठाउँ छैन। त्यसो भने।
मैले अहिलेको आजकोले पुरै पूर्णतः खुस हुनै पर्ने छैन। त्यो एउटा मेलमिलापको कुरो र मुद्दा, दुईवटा मुद्दा यदि चाहिँ चलाउने कुरो पहिला महान्यायाधिवक्ता र सरकारको इच्छामा भर पर्थ्यो पहिलाको ऐनमा। अहिले त्यो ऐन ऊ छ, मुद्दा चलाउनै पर्ने, यदि पीडितले स्वेच्छाले उसको सहमति लिनै पर्ने भनेको थियो सर्वोच्चले, त्यसलाई अहिले एड्रेस गरेको छ अहिलेको यिनीहरूले, यो कार्यदलले। अब पीडितले चाहिँ मैले दिन्न यसमा, म मेलमिलाप गर्न चाहन्न भनौँ भने उसले मुद्दा चलाउन सक्छ।
जस्तो अब यहाँले एउटा बुँदा नम्बर 1 मा भन्नुभएको थियो नि के गर्नुपर्छ भन्ने कुरामा द्वन्द्व के कारणले गर्दा भएको थियो भन्ने कुरा चाहिँ स्पष्ट हुनु पर्यो भन्ने कुरा, त्यो पहिलो बुँदा तपाईँले भन्नुभएको, यो पहिलो बुँदाबाट आम मानिसहरू जो द्वन्द्वबाट प्रभावित भए ती मानिसहरू कन्भिन्स भए भने बाँकी कुरा के हुन्छ?
हो, पहिलो कुरो हो यो मुख्य।
जस्तो ए यो द्वन्द्व 10 वर्षे सशस्त्र द्वन्द्व जे का लागि भएको थियो त्यो देशका लागि ठिक रहेछ, हामी कन्भिन्स भयौँ भन्ने खालको कुरा आयो भने।
ए बाबा, यस्तो हिजो के भएको थियो भन्नुहुन्छ भने यो तपाईँले भनेको प्रश्नमा म गोर्खामा चाहिँ एउटा द्वन्द्व पीडितहरूको समूह गठन गर्न भनेर गएँ। त्यहाँ माओवादी साथीहरूले के भन्नुभयो भने हामीले यो अहिले आएर त उहाँहरू पनि अब अहिले बस्नुभयो शर्माजी, उस बेला कि हामीले यो गणतन्त्र ल्यायौँ, हाम्रो निम्ति चाहिँ हाम्रो बलिदान यसैमा हो, हामीलाई कुनै चाहियो छैन, चासो छैन, हामीलाई चाहिँदैन यो भनेर उहाँहरू एक दुई बैठके ओएससिएचआरको प्रतिनिधिसँग हामी गएका थियौँ, उहाँहरू मान्नु भएन।
ए
अब मान्नुभएको अवस्था थिएन। अहिले त उहाँहरू पनि समितिमा आउनु भएको छ, समूहमा जोडिनु भएको अवस्था छ हिजोको अवस्था। अब यो एउटा कुरो के भन्दाखेरि यो पहिलो कुरो त ट्रुथ सिकिङ भन्छ यसलाई, यो ट्रुथ सिकिङ सत्यको खोजी हुनु पर्यो।
ट्रुथ सिकिङ, सत्यको खोजी।
त्यसपछिबाट तपाईँको चाहिँ त्यो सत्यको खोजी हुँदाखेरि त्यो द्वन्द्वमा मानवाधिकार उल्लङ्घन गर्ने, मानवीय कानुनको उल्लङ्घन गर्ने उल्लङ्घनकर्ताहरूलाई एउटा चाहिँ तपाईँ अभियोजन भन्छ यसलाई, अभियोजन चलाएर उनीहरूलाई दण्डित गर्नु पर्यो, ताकि भोलि त्यस्तो अपराध भावी चाहिँ दिनमा कुनै पनि अवस्थामा द्वन्द्वै भएको अवस्थामा पनि कसैले गर्ने साहस नगरोस्, उसलाई सजाय दिने हो।
हो
सजाय दिने हो, सजाय दिने कारण के हो त भन्दा कसैलाई स्वाद दिनलाई, कसैलाई तल पार्नलाई होइन। भोलिको द्वन्द्व भएको अवस्थामा कसैले पनि साहस नगरोस्। अब आज बङ्गलादेशको आर्मीले किन साहस गर्न सकेन? अब म जनताको पक्षमा, जनताका विरुद्धमा जान्न भन्यो नि त। 90 जना एकै दिन मार्दाखेरि त्यहाँको आर्मीले त्यो भन्यो नि। अब भोलि गएर यहाँको पनि यदि ती मान्छेलाई जवाबदेही नबनाउने हो भने भोलि गएर पनि त्यो घटना घट्छन्, तिनीहरूलाई अभियोजन गर्नै पर्छ। त्यो अभियोजन गर्ने सन्दर्भमा यो 75% को छुट आएको हो मित्र, बुझ्नुभयो? अभियोजन गर्ने सन्दर्भमा आएको यो छुट।
हो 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 हो।
अनि त्यसपछि गएर तपाईँको त्यो एउटा दोस्रो कुरो भयो।
अब जस्तो अब यहाँनिर यो उल्लङ्घनकर्ताहरूले नै यो विधेयक निर्माण गरिरहेका छन्, त्यस भएको कारणले गर्दा यो 75% भन्ने भइरहेछ।
अब यही हो। अब एउटा कुरो त्यो पनि म भन्दिनँ, उहाँहरूको इमान्दारी प्रयास होला, किनभने मुलुकको अहिले मुलुकको सञ्चालन गर्ने निकायमा प्रतिपक्ष र सत्तारूढ पार्टीमा सत्तारूढका दुईटा नेता, प्रतिपक्षको एउटा नेता। यो चाहिँ मुख्य गरेर सशस्त्र द्वन्द्वलाई लिड गर्ने प्रचण्डजी, त्यसपछि धेरै जसो द्वन्द्वको बेलामा हुने शेरबहादुरजी र त्यसपछि चाहिँ ओलीजीको पार्टी पनि केही समय भयो होला।
हो पार्टी हो
अब त्यसपछि उहाँहरू तिनैजनाले, तिनवटा पार्टीले, अब अहिले त्यो बेला यो न ऊ तरिकाले त हुनुहुन्छ उहाँहरू। अब यही हो, पार्लियामेन्टमा त अरू पार्टी पनि छन् नि, कमसेकम पार्लियामेन्टमा गइसकेपछि त्यहाँ पार्लियामेन्टमा अब यसलाई अहिले बृहत, अहिले त मानवाधिकार समिति, कानुन तथा न्याय मानवाधिकार समितिले पारित गर्छ, गरिसकेपछि यो पार्लियामेन्टमा जान्छ।
हो
पार्लियामेन्ट गएपछि ल टेबलमा ठोक्यो अनि छलफल नभइकन पास, यही जुन रूपमा पास भयो भने, यसले छलफल आएन, संशोधन आएन भने यो तपाईँले भने जस्तै हुन्छ। यसले अन्तर्राष्ट्रिय समुदायले पनि चित्त नबुझाउला, हाम्रो पीडितहरूले पनि चित्त नबुझाउला, यसले पनि यो विगतको द्वन्द्वलाई, द्वन्द्व पीडितहरूलाई सम्बोधन नगर्ला। अलिकति राम्ररी हेरियो भने आउन पनि सक्छ, एउटा बाटो खुलो।
ओके, हस्। अब तपाईँसँग भेट भएको बेलामा थोरै अलिकति हामी गण्डकी प्रदेशको राजधानी पोखरामा बसेर संवाद गरिरहँदा चाहिँ गण्डकी प्रदेशमा पनि थोरै केन्द्रित भयौँ। अब अहिलेको यो सत्ता समीकरण फेरबदल भएर आइसके पछाडि कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार बनिसके पछाडि गण्डकी प्रदेशको सरकार पनि अब के हुने भन्ने कुरा छ। अहिलेको समयमा जे भइरहेको छ, गण्डकी प्रदेशमा नेपाली कङ्ग्रेससँग बहुमत छ, बहुमतको सरकार सञ्चालित छ। यसमा एमालेलाई घुसाउनु पर्नेछ। माथि गठबन्धन मिले पछाडि चाहिँ जबरजस्ती एमालेलाई त्यहाँ लगेर एडजस्ट गराउनु पर्नेछ। त्यो एडजस्ट गराउनका लागि भनेर मन्त्रालयको सङ्ख्या थपिँदैछ। मन्त्रालयको सङ्ख्या थपिँदै भए पछाडि सरकारको खर्च बढ्दैछ। त्यो सरकारले प्राप्त गर्ने खर्च जनताले तिरेको करबाट प्राप्त हुने हो। जनतालाई मारमा पार्ने बाटोमा गण्डकी प्रदेश सरकार फेरि लागिरहेको जस्तो देखिन्छ। यो बाहिर देखिएको कुरा भयो, भित्र के छ?
अब यो वास्तवमा के हो भन्दाखेरि, अब यो मलाई भन्नुहुन्छ भने मैले एउटा ठाउँमा एउटा इन्टरभ्यूमा भनेको पनि छु, अब यस्तो भयो भने के होला, नहुँदै यो माओवादीले यस्तो भनिरहेछ, काङ्ग्रेस र एमाले मिल्यो भने के होला, मलाई सोध्नु भएको थियो दिपेन्द्रजीले। मैले यो हुँदै नहुने कुरो हुन्छ। डेमोक्रेसीमा सत्तारूढ र प्रतिपक्ष हुन्छ। प्रतिपक्ष र सत्तारूढ के अरे प्रतिपक्ष र प्रतिपक्ष पनि सत्तारूढ भइदियो भने डेमोक्रेसी जोगिँदैन, डिक्टेटरसिपको चाहिँ खतरा हुन्छ। त्यो नहोला। मेरो अहिले जे भएको छ त्यसलाई मैले डेमोक्रेटिक नर्म्सले केन्द्रमा यहाँ के जे छ जे हुँदैछ त्यो ठिक भयो भनेर म भन्दिनँ। जहाँसम्म अब केन्द्रमा एउटा समीकरण छ, यहाँ पनि त्यही समीकरण होला। तपाईँले भनेको अर्को आर्थिक कारोबारको सन्दर्भमा तपाईँलाई मैले यो संविधानको धारा 61 को उपधारा 9, मलाई लाग्छ त्यहाँ 20% भनेको चाहिँ क्या हो। अब बङ्गलादेशको घटनाले नेताहरूले शिक्षा पनि लेलान्। अब अर्को कुरो, अब यहाँको कुरो यही भनेर फोरकास्ट गर्न सकिन्न। अब मलाई लागेको छ यहाँको मुख्यमन्त्रीले जुन अहिले मैले इजिली पाएको छु, अप्ठ्यारो अवस्था मलाई सहयोग गरेका साथीहरू छन्, मैले तिनलाई किन निकाल्ने, चाहे गुन्डा हुन् चाहे जेसुकै हुन्, तिनले मलाई साथ त दिए।
त्यही हो, जस्तो अब
हिजो चाहिँ खगराजीलाई पनि दिए थिए, मलाई पनि दिए होइन, अब तिनीहरूलाई पनि मैले निकाल्न त सक्दिनँ भन्ने उहाँलाई होला होइन। अब केन्द्रमा बसेको छ, केन्द्रमा बसेर समीकरण बनेपछि यहाँ पनि हामी भाउ पाउनुपर्छ भन्ने एमालेको होला,
तपाईँले संविधानको धारा 168 को उपधारा 9 अनुसार जति मन्त्रीको सङ्ख्या गण्डकी प्रदेशमा हुनुपर्ने हो त्यहाँभन्दा बढी भइरहेको त हामीले देखिरहेकै छौँ।
त्यति हुनु पर्यो। बढी भयो भने
अहिले मात्रै 7 भयो, नत्र हामीले 12 झेल्यौँ होइन, हामीले 10 झेल्यौँ, हामीले 11 पनि झेल्यौँ होइन, थुप्रै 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 सङ्ख्या।
बढी त भयो
यद्यपि एक दुईवटा ठाउँमा मैले कता कता पढेको 60 भएका ठाउँमा 12सम्म पुर्याउन सकिने भनेर पनि उल्लेख भएको छ अरे।
छैन, संविधानमा छैन मित्र। संविधानले त त्यही विषय भन्छ जस्तो लाग्छ मलाई। मैले पनि धेरै पहिला पढेको हो, एकचोटि चाहिँ अब श्रोताहरूले पनि करेक्सन गर्नु होला, यहाँले पनि हेरेर हेर्नु होला।
20%।
त मलाई लाग्छ 20 भयो भने पनि यहाँ त त्यही 7-8 हो, 7-8 भन्दा बढी गराउन मिल्दैन।
अब अहिले जे भइरहेको छ, यदि अब मन्त्रालयको सङ्ख्या बढे भने, मन्त्रालयको सङ्ख्या बढाइयो भने बाँडी खानकै लागि चलिरहेको छ देश।
अब यो यही हो समीकरण छोडिदियो भने त खगराजीहरू प्रतिपक्षी बसे अथवा यहाँको प्रतिपक्ष, केन्द्रको समीकरण यहाँको एउटै हुनुपर्छ भन्ने त केही पनि छैन।
हस्, समय सम्मानका लागि धन्यवाद। हस्।
धन्यवाद, नमस्कार।
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.